नमस्कार, मेरो जागिरे लाइफको सुरुवात भएको रसुवा जिल्लामा आज भ्रमण गर्ने अवसर मिल्यो। यतिखेर 44 वर्षपछि म यो ठाउँ भ्रमण गर्दैछु र आज पहिला त्यस्ता त्यस्ता झुपडीहरू थिए, आजभोलि यत्र यत्र बैङ्कहरू र यो स्याफ्रुबेसी एरियामा यस्तो राम्रो राम्रो सहरीकरण भइसकेको रहेछ। म त छक्क परेँ यो देखेर पनि। र यस्तो र अब रोडहरू पनि यसरी बनिसकेको रहेछ। पहिला त गोरेटो बाटो हुँदा आइएको थियो, अलिअलि रोड खनिँदै थियो त्यति बेर पनि। र यो प्राकृतिक छटाले भरिपूर्ण यो सुन्दर बस्तीहरू त्यति बेर पनि साह्रै रमाइलो लागेको थियो मलाई। र आजसम्म पनि यो निकै रमाइलो छ। नेपालको पर्यटकीय स्थल लामटाङ जाने पदमार्गको द्वार हो यो र व्यापारिक केन्द्रको रूपमा स्थापित भएको छ। आन्तरिक र बाह्य पर्यटकहरूको अत्यन्त सम्भावनाहरू भएको क्षेत्र यो र यस्ता सुविधा सम्पन्न होटलहरू विस्तार भइसकेका रहेछन्। कुनै पनि पर्यटकहरूलाई यहाँ चाहिँ खासै समस्याहरू केही पनि नपर्ने रहेछ। कुनै सामानहरू काठमाडौँकै भाउले पनि यहाँ प्राप्त गर्न सकिने रहेछ। असाध्यै राम्रो लाग्यो मलाई। हामी करिब 6 घन्टाको बाटोपछि काठमाडौँबाट यहाँ आइपुगियो, 6 घन्टा यात्रा गरेपछि। र यही स्याफ्रुबेसी पहिला 44 वर्ष अगाडि एउटा दुईटा झुपडीहरू थिए, केही चिया पसलहरू थिए, केही भट्टी पसलहरू थिए। तर आज यस्ता सुविधा सम्पन्न एकदम महलहरू बनेका रहेछन्, ठुल्ठुला होटलहरू रहेछन्। 44 वर्षपछि आउँदाखेरि मलाई अत्यन्तै सुन्दर लाग्यो यो ठाउँहरू, अत्यन्तै रमाइलो लागिरहेछ मलाई। आज मेरो जेठो ज्वाइँ साहेब शीतल थपलिया र म आज यसरी चाहिँ यो ठाउँमा आज घुम्न आउने अवसर जुट्यो र ज्वाइँ साहेबप्रति एकदम कृतज्ञ छु, शीतल थपलियाप्रति आभारी छु। उहाँले तपाईँ पहिला जागिर गर्नुभएको ठाउँ जाउँ घुम्न भनेर अफर गर्नुभयो, यो मलाई साह्रै रमाइलो लाग्यो। र काठमाडौँबाट लगभग 6 घन्टाको दुरीमा चाहिँ यातायात साधनहरूको प्रयोग गरेर यहाँ आउन सकिने रहेछ। र धेरै बैङ्क र वित्तीय संस्थाहरूको पनि पहुँच यहाँ राम्रो रहेछ। भोटेकोशीको किनारमा चिलिमे जलविद्युत योजनाको नजिकै यो ठाउँ रहेको छ र अत्यन्तै सुन्दर ठाउँ, अत्यन्त मनमोहक ठाउँ। ठुला ठुला बसहरू पनि यहाँ यसरी आउने जाने गर्ने रहेछ काठमाडौँबाट। र यो अत्यन्तै सुन्दर ठाउँ, अत्यन्तै सुन्दर लागिरहेको छ मलाई। र यही डाँडोको फेदीमा चिलिमे जलविद्युत योजना बनेको छ। यसबाट विद्युत आपूर्तिहरू भएको छ। यस जिल्लाको लगभग लगभग सबैभन्दा पुरानो जलविद्युत योजना हो। अहिले दर्जनौँ विद्युत केन्द्रहरू यहाँ स्थापना भइसकेका छन्। अझै बढी योभन्दा पनि धेरै धेरै विद्युत आयोजनाहरू यहाँ निर्माण हुने क्रममा जारी रहेको छ। हस्त, हजुरहरूलाई कस्तो लाग्यो यसलाई लाइक, सेयर र सब्सक्राइब गरी सबै समक्ष पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। राधे।